तैँले यो के गर यो सब हेर, तैँले त्यो प्रीतिलाई जति सम्झे पनि त्यो प्रीतिले तँलाई बाल गर्दैन।
त्यसले बाल नगर्ने पनि के फरक पर्छ र यार? त्यसको त्यो सुन्दर रूपले त मलाई पागलै बनायो नि।
ए छोड छोड, घडी हेर कति बज्यो, कलेज जान ढिला भइसक्यो, छिटो रेडी भयो रेडी भयो। खालि प्रीति प्रीति प्रीति,
त बस्दै गर है, म फ्रेस भएर आइहाल्छु।
छिटो जा। मेरो साथी प्रीति भन्दा भन्दै एउटा नटबल्ट पनि गयो जस्तो छ, क्वाक्क पारो।
प्रीति निकै गम्भीर छ यार। किन किन यार प्रीतिले मलाई वास्तै गर्दिन।
कतै प्रीतिको अर्कै केटा छ कि क्या हो, क्वाक्क पारेर।
हेर प्रीति, अब त कलेजका दिनहरू पनि सकिँदैछन्। अरूले भन्दा आशिषले एकदम माया गर्छ, पछि फेरि पछुताउनु पर्ला नि।
हे रिना, तँलाई त सब थाहा छ, मलाई त सिर्फ पढाइसित मात्रै मतलब छ।
हे मतलबी दुनियाँ, मेरो दुश्मन भनेको पढाइ रहेछ। यही पढाइको कारण मलाई तिमीले वास्ता गरेनौ। अब म यो पढाइलाई कहाँ छोड्छु र? कहाँ छ त्यो पढाइ?
आशिष प्लिज मेरो पछि नलाग, I am serious.
Preeti, म पनि त सिरियस छु। नपत्याए यो छाती चिरेर देखाइदेऊ।
के हो आशिष, पुरा फिल्मी आशिषले जस्तै तारा र चन्द्र पनि टिपेर ल्याइदिन्छौ कि क्या हो?
कसम धरो धर्म लिएर आउँथे, तर के गर्ने, ब्याड लक। हाम्रो देशले चन्द्र र सूर्यसम्म पुग्ने रकेटै बनाएको छैन। के छ त?
छैन छैन छैन, क्वाक्क पारेर छैन।
तारा चन्द्रको कुरा त टाढै भयो, प्रीतिको लागि ज्यानै दिन्छु भन्थ्यौ। के प्रीतिले भनी भनी यो कौसीबाट हाम फाल्छौ त?
प्रीतिले भन्छन् भने म यो संसारलाई अँगाल्न पनि तयार छु र यो संसारलाई त्याग्न पनि तयार छु।
ए Ashish,
Ashish,
Thanks for saving my life. कस्तो लाग्यो त मेरो परीक्षा?
क्वाक्क पारेर कस्तो लाग्यो त?
ऐ, म केही दिन कलेज नहुँदा खुब हिरो बन्न खोज्छस् होइन? प्रीतिको पछि लाग्न छोड्दे।
के प्रीति तेरो बहिनी हो?
कहाँ हुनु, आफू यस्तो ह्यान्डसम मान्छे, यस्तो बढी भएको मान्छे, यस्तो जोकरलाई पनि हेर्छ होला त। प्रीति त तेरै हो क्या, क्वाक्क पारेर।
तँ समझदार छस्, यसलाई पनि सम्झाइदे।
हुन्छ हुन्छ, म यसलाई क्वाक्क पारिन्छु, पिर गर्नु पर्दैन, क्वाक्क पारिन्छु।
ए म जोकर हुँ, मलाई जोकर बनाएको छैन तैँले?
त पनि मैले तँलाई जोकर बनाएको र मैले त्यसलाई जोकर बनाएको। हेर यो मान्छेसँग रिस लिउन्न क्या, यो मान्छे अलिक खतरा छ, यो मान्छेको पछाडि पावर छ क्या, पावर।
त्यसको पावर जतिसुकै होस्, तर मेरो पावर यसमा छ।
ए पिर नगर, त्यस्तो झारेसँग च्यालेन्ज गर्ने त।
भरिएको गाग्री छ, प्यासा तडपिरहेको छ। ऐ भन न प्रीति, मेरो प्यास कहिले मेटाउँछौ?
अभय मेरो हात छोड।
अभयले चाहेको कुरा नपाएसम्म पिछा लाग्न छोड्दैन।
कमन अबे, प्रीतिले आफ्नो हात आशिषलाई सुम्पिसकी, बेकारमा उसको पछि किन लाग्छौ?
ननसेन्स, जाउ हिँड।
साला मेरो अगाडि प्रीतिलाई फसाइसकेछ।
प्रीति, प्रीति, प्लिज प्रीति, मेरो मायालाई बुझ्ने कोसिस गर प्रीति। प्रीति, मलाई बुझ न प्रीति।
स्टप it आशिष, आखिर तिमी के चाहन्छौ मसँग?
माया, बस तिम्रो माया।
मसँग तिमीलाई दिने मायाको फुल छैन आशिष, काँडा मात्रै छ।
तिमीले मलाई काँडा दिए पनि म तिमीलाई मायाको फुल नै दिन्छु प्रीति। मलाई थाहा थियो प्रीति, तिमीले एक दिन मेरो मायालाई स्वीकार्छौ भनेर। अब म तिम्रो ड्याडसँग तिम्रो हात माग्न आउँछु। म तिम्रो हात माग्न तिम्रो ड्याडी कहाँ आउँछु।
मेरो ड्याडी त स्वर्गमा हुनुहुन्छ।
आमा, मैले देशका शत्रुहरूलाई परास्त पारेर आफ्नो फर्ज पुरा गरेर फर्केँ। आमा, प्रीतिलाई देख्दिनँ नि, प्रीति खोइ?
बाबु, तेरो मृत्युको खबरपछि मैले प्रीतिलाई कति माया गरेर राख्न खोजेकी थिएँ, तर त्यसले बाहिर नाठो राखेकी रहेछ। यसमा त्यसको दाजुको पनि मिलोमतो रहेछ। मलाई त्यसको दाजुले सारा गाउँलेको अगाडि बेइज्जत गरेर त्यसको बहिनी लिएर गयो। अहिले त्यो प्रीति त्यही नाठोसँग गति छाडा भएर बसेकी छ।
एकैछिन नहल न प्लिज।
ओके।
ज्वाइँ साहब,
किन म जिउँदो देखेर दुःख लाग्यो?
तपाईँ नरिसाउनुहोस्, म तपाईँलाई सबै कुरा बताउँछु।
यो आँखाले सब देखिसकेपछि अब के बताउनु पर्यो?
हेर्नुहोस्, म एउटा दाइ पनि हुँ र प्रीतिप्रतिको मेरो कर्तव्य अनि तपाईँ मरिसकेको कुरा।
चुप! बहिनीको दलाली गरेर उसलाई नाठो भिडाएर खुब राम्रो कर्तव्य पुरा गरे भन्नुभएको छैन?
इनफ ज्वाइँ साहब, इनफ। यदि तपाईँ कुरा बुझ्न चाहनुहुन्न भने म पनि तपाईँलाई सम्झाउन चाहदिनँ। यदि बहिनीको फर्ज पुरा गर्दाखेरि म गलत ठहरिन्छु भने मलाई केही भन्नु छैन।
मलाई बढी डिस्कस गर्नु छैन। यो चरित्रहीन आइमै मेरी श्रीमती हो, म यसलाई लिएर जान्छु।
सर, म तपाईँलाई केही।
तेरो भाग्य बलियो रहेछ, त मेरो हातबाट कुनै दिन मर्छस्।
तपाईँले राम्ररी कुरा बुझ्नुभएको छैन। तपाईँलाई मेरो बहिनी म अहिले लान्दिनँ। परिस्थिति बदलिसकेको छ। अब प्रीतिको भविष्य प्रीतिकै निर्णयमा भर पर्छ।
You bastard!
याद राख्नुहोस्, तपाईँले प्रीतिलाई अहिले लान खोज्नुभयो भने यो दाइले बहिनीप्रतिको कर्तव्य पुरा गर्दा ज्वाइँप्रतिको कर्तव्य बिर्सनेछ। जे पनि हुनसक्छ। प्रीति, प्रीति, बहिनी, बहिनी,
प्रीति, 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 के भयो तिमीलाई प्रीति?
प्रीति, प्रीति।
प्रीति,
हेलो
प्रीति,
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 तपाईँ आइपुग्नुभयो। तपाईँ मलाई छोडेर कहाँ जानुभएको थियो? तपाईँलाई थाहा छ म तपाईँ बिना बाँच्न सक्दिनँ, बाँच्न सक्दिनँ म तपाईँ बिना। तपाईँ मलाई छोडेर कहाँ जानुभएको थियो? मलाई छोडेर नजानुहोस्, तपाईँ बिना म मर्छु, मलाई छोडेर नजानुहोस्।
I'm sorry. प्रीतिको मनमा
अक्सर मान्छेहरू होसमा रहँदा मनको कुरा बाँध्न सक्छ, तर बेहोसमा हुँदा कसैले पनि मनको कुरा बाँध्न सक्दैन। प्रीतिको सच्चा प्रेम जय हो। म त सिर्फ एउटा अतीत मात्र। प्रीतिको भविष्य जय नै हो।
आशिष,
बिछोड सहनु पनि प्रेमको प्राप्ति नै हो। सिद्धान्त, प्रीति अब खुसी छ, म पनि यही कुराले खुसी छु। म गएँ सिद्धान्त, म गएँ म।
अब मैले केही बोल्नै पर्छ, नत्र अनर्थ हुन्छ।
आशिष, तँलाई एक्कासी के भयो? त केही बोल्दा नि बोल्दैनस्। ओइ, कि प्रीतिसँग झगडा पर्यो?
होइन यार, किन किन मेरो भाग्यमा प्रीतिको माया लेखिएको रहेनछ।
माया होइन, अब तेरो भाग्यमा मृत्यु लेखिन्छ। पोखरामा तेरो काल आएको रहेछ।
केटा हो, ठोक सालेलाई।